मुसा। लु हेर्न न यहाँ। ए ला, माया लाग्यो। हेत्तेरिका झन्डै गयो यार। Hello everyone, I'm going to ride है। यसै छ, आफ्टर लङ टाइम 2 हप्ता त म कहीँ गइनँ आफ्नो काम बाहेक। अनि त्यसपछि चाहिँ अहिले चाहिँ राइड जान लागेको साथीहरू साथीभाइहरू त्यस्तै छ। चिप्लिन्छ चिप्लिन्छ जस्तो छ। के बोल्ने बोल्ने यार। साथीहरू हिजोसम्म जान्छु भन्दैछ, आजदेखि फेरि नजाने अरे। आजको मौसम चाहिँ जस राम्रै छ है, राम्रै होला जस्तो छ मौसम। अनि ला फेरि पानी जमेछ यार यहाँ त। अस्ति म तपाईँहरूलाई देखाउँछु पानी जमेको ठाउँ। फेरि पानी जमेछ है। मलाई साथीहरूले कुरिरहेछ। ए यही हो क्या जहिले पानी जम्ने। यति धेरै हिँड्नुपर्छ तैपनि लास्टै पानी जमिरहेको हुन्छ क्या। अब अरूलाई चाहिँ असर नगरोस् भन्ने हो कि, आफूलाई त भिजे पनि केही हुन्न भन्ने खास कुरो हो। अब म उतै जिमतिरै भेट्छु साथीभाइहरूलाई चाहिँ। अब अहिले चाहिँ म यहाँदेखि चाहिँ घरदेखि चाहिँ एक्लै निस्केको। अब जाम पऱ्यो भने यहाँ चाहिँ आइडिया लगाइहाल्ने हो साथीहरू, आइडिया लगाइहाल्ने, हिँडिहाल्ने, आइडिया लगाउने हिँडिहाल्ने। 1 मिनट जस्तो जाम छ, अरू बेला चाहिँ 2 मिनट जस्तो हुन्छ जाम। अहिले चाहिँ 1 मिनट जस्तो छ। त्यही साथीभाइहरू, हामी चाहिँ बल्खुसम्म जान्छौँ, तर कहाँ गइरहेको छु भन्ने कुरा तपाईँलाई मैले भनेकै छैन नि। गइरहेछौँ हामी भेडी फार्म, मार्खु भेडी फार्म जाँदैछौँ। अब मलाई साथीहरूले अस्ति अघि कल गरिसकेको थियो। जाम चाहिँ रहेछ नै फेरि यहाँ कोटेश्वरमा पनि जाम। ए भगवान, कितना जाम होता है ये, मेरे को तो ले लग गए है। मलाई अघि कल गरिसकेको थियो तर ए फेरि पनि कल गर्दैछ जस्तो छ यार। तर मैले आज होइन धेरै समयपछि यो राइडिङ गियर ज्याकेट लगाएको हो कि। हेलो गाइजहरू, खोइ आयो बब्ली आएन? किन हाल्नु त्यहाँ, खाली नै छ त, यतै राखिदिन्छु। ओइ मुसा मर्नु आँटिरहेछ ला, कुन चाहिँले? ओइ मुसा लु हेर्न न यहाँ। ए ला, माया लाग्यो। अघि निस्केको त अनि खोइ त अब
ए गफाडी एक नम्बर। अघि मैले फोन गरेको थिएँ, म 9:30, 6:30, 6:35तिर पुगेर अघि हामी बसिरहेको थियौँ।
यहाँ उतै के अरे बल्खुतिरै आउने अरे।
यहाँदेखि बल्खु।
अँ, बहिनी त नजाने अरे। हिजो यहाँदेखि गएर केक खाएको अरे। ला, मलाई कसले कल गरे तपाईँहरूले हो?
मैले गरेको नि।
यिनीहरू गयो चाहिँ कहाँ हो? म त छक्क पर्छु त हौ। हाइवे नजाने भन्दै थियो, अब हाइवेकै बाटो हिँड्ने भयो त। जाने त गयो, कहाँ गयो यार? कोरिडोरको बाटो जाने भन्दै थियो। बिहान चाहिँ अलिक खाली खाली नै हुन्छ क्या यता। अब लाइट फेरि कस्तो राम्रो लगाएछ क्या यो ग्वार्कोदेखि, ए के अरे, ग्वार्कोदेखि यताको। यस्तै छ, बिच बाटोबाट चाहिँ बाटो क्रस नगर्नु होला साथीभाइहरू। अब यो फेरि हाइवे हो है, हाइवेमा बिच बाटोबाट क्रस गऱ्यो भने गाह्रो हुन्छ। यो दाजु के गर्छ? अघि पो त त्यो मुसा क्या कस्तो मलाई माया लागेको। मलाई फिलिङ त्यो कस्तो स्मुथली चलेको हो कि जस्तो लागिरहेछ। यो पुल है, ऊ त ऊ अगाडिको पुल देख्दै हुनुहुन्छ नि, देखिँदैछ कि होइन? यो पुल बनाएको लगभग है टन्नै भइसक्यो, अझै पनि फाइनल भइसकेकै छैन। म 2 वर्ष कलेज ओहोर दोहोर गरेँ होला, अब 2 वर्ष कटिसक्यो र पनि स्टिल बनाइरहेछ क्या यो पुल चाहिँ। 5 वर्ष नै लाउँछ होला जस्तो लाग्दैछ मेरो विचारमा। एकान्त कुनातिर नि लागेछ लाइट, मलाई खुसी लाग्यो। साइड साइडमा, रोडको साइड साइडमा, नभए खासै लाउँदैन थियो नि त, लाएको पनि हुँदैन थियो। अनि अहिले लाएर कस्तो राम्रो भएछ। म धेरै समयपछि यता आएको, प्रगति धेरै धेरै भइसकेछ, खुसी लाग्यो। घाँटीमा त जसरी नै हावा छिर्ने नै छिर्ने नै रहेछ क्या यो। अब मैले जति उयो लुगा लाए पनि क्या, मलाई आज कुदाउनु चाहिँ एकदम मजा लागिरहेछ। ओहो, सदा त कस्तो अँधेरो हुन्थ्यो। म है जाडो महिनामा म यहाँ आउनु पर्थ्यो नि त क्लास, अनि जाडो महिनामा क्लास आउँदाखेरि अँधेरो अनि चिसो, यस्तो धेरै अँधेरो हुन्थ्यो कि बाफ्रे साथीहरू, कुरै नगर्नु के। ए अहिले कस्तो मजाले लाइट लागेछ के। यो चाहिँ ललितपुर एरिया हो, के भन्छ सानेपा छेउतिर, सानेपा आइपुग्न लाग्यो। म त एक्ज्याक्ट कहाँ हो भन्ने नै उ नै छैन क्या। अब है साथीहरू, एक ठाउँमा यहाँनिर चाहिँ चेकिङ हुन्थ्यो पहिला, अलिक धेरै स्पिड। अब अहिले चाहिँ छ कि छैन थाहा छैन, जे होस् ला ओइ मेरो स्पिड छ यार। ऊ दाजुहरू ए मामाहरू बसिरहनु भएको छ, मलाई हेर्दै होला क्या पुलबाट। ला ओ my God, होइन लास्टै स्पिड आयो होला के। यो यहाँनिर चाहिँ होइन पर पुल छ कि आकाशे पुल, आकाशे पुलदेखि चेकिङ भइरहेको हुन्छ, चेकिङ गरिदिरहेको हुन्छ क्या यहाँनिर। ए गन त अहिले हातैमा रहेछ, नभए यहाँनिर बसेर कस्तो धेरै चेकिङ गरिरहेको हुन्छ क्या। अनि यहाँदेखि स्पिड गएको मतलब यहाँ नपक्रेकोहरूलाई चाहिँ अगाडि चेकिङ हुन्छ ल। मतलब अब चेकिङ चाहिँ हुन्छ, फर्स्ट अफ अल सेफ्टी, आफ्नो सुरक्षा गरौँ, अनि त्यसपछि चाहिँ अब के भन्नु, त्यसपछि चाहिँ जिन्दगी अगाडि बढाउँ। आफ्नै सुरक्षाको लागि हो यो चेकिङ भनेको। मलाई बेला बेलामा अलर्ट गराएको ल है, अब तिमीले धेरै कुदाइरहेछ भने बिस्तारै हिँड्नुपर्छ है भनेर चाहिँ अब हामीलाई चाहिँ यसो अवेरनेस गराउनु भएको हो। यो एकदमै राम्रो हो। के भन्ने र खोइ, धोका दिनेलाई के भनौँ र खै। यो गीत त पहिला लास्टै सुन्थेँ म, मतलब रेडियो सुन्थेँ, बेसी रेडियो सुन्थेँ नि त। कान्तिपुर र इमेज एफएम त म त नटुटा सुन्थेँ नि त। अनि यो गीत जहिले बज्छ कि, धोका दिनेलाई के भनौँ र खोइ माया बिरानो के बस्छौ र। यो कुन कुदाइ हो रे बाबा, यस्तो नकुदा भए मलाई त झ्याउ पो लाग्छ, रिस पो उठ्छ भन्छु कि, तर बेला बेलामा आफैले कुदाएको जस्तो लाग्छ क्या। ए यार टोलीहरू यार तिमीहरू बल्खुमा हो, अब कहाँ कहाँ चाहिँ बस्छ त हाम्रो साथी। यस्तो बेला त अब साथीहरू कहाँ पुग्यो के पुग्यो भनेर यसो फोन गर्न त पर्थ्यो कि। ओ यार साथीहरू सबै अगाडि अगाडि रहेछ, अब म निस्केँ, आधी पछाडि छ आधी अगाडि छ। कस्तो दामी सिन हो, आम्बो view, what types of view, कस्तो दामी हो र बिहानको भ्यू त। पुग्नुभन्दा अगाडि नै बढ्नु बेस। यता चाहिँ आया कस्तो खाल्टो रहेछ, हालिदिएछु अनि उफ्रियो क्या लु। मैले त्यो स्लो गर्नुपर्ने थियो क्या यो खाल्टोमा अघि। समटाइम्स हो होता रहता है। दक्षिणकाली मन्दिर जाने भनेपछि सल्लाहघारी, सल्लाहघारी भनेपछि यो हो। सोबार 2 किलोमिटर। टोलीहरू साइक्लिङमा पनि रहेछ हौ यी। तर साइकल गर्न एकदम दामी हो नि। मेरो अहिले वेट गेन भएको छ नि साथीहरू, तपाईँहरूलाई मैले सुनाएको छु कि छुइनँ। वेट गेन चाहिँ कसरी भएको छ भन्दाखेरि अलिक मेरो हाइट अनुसारको वेटै छैन क्या, अलिक बेसी नै भइसकेको छ। अब फेरि ऊ लस गर्नुपर्ने छ म मेरो वेट चाहिँ। अब यस्तो हुन्छ, फेरि कस्तो हुन्छ फेरि वेट लस गर्नु। सुरुमा चाहिँ मैले वेट लसै गरेको होइन, तर चाहियो भने चाहिँ वेट लस गरिन्छ। कस्तो हुन्छ भन्दाखेरि आफ्नो हाइट अनुसारको वेट बनाउनुको लागि होइन, आफ्नो हाइट अनुसारको वेट बनाउनुको लागि किक्रिक्कै नै हुनुपर्छ क्या मान्छे। अनि किक्रिक्कै देख्यो क्या लास्टै खानै नभएको जस्तो, सिकुटे न सिकुटे। हेर्दामा चाहिँ वेट लस गरेको ठिक्क हाइट अनुसारको वेटमा चाहिँ उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उयो हुन्छ क्या, कमै देखिन्छ क्या, राम्रो देखिँदैन क्या। अनि हाइट अनुसारको वेट छ भने चाहिँ कम देखिन्छ, अनि फेरि वेट हाइटभन्दा अलिकति वेट बेसी गऱ्यो भने चाहिँ राम्रो देखिने हो क्या ज्यान, फिजिक्सहरू राम्रो देखिन्छ, के अरे हेर्नमा चाहिँ राम्रो देखिन्छ। त्यही हो। हाम्रो टोलीहरू त साथी कुर्दैछ अरे त, हाम्रो टोलीहरू त साथी कुर्दैछ अरे त, भेटौँ।
हजुर, अहिलेसम्म राम राम, कति बेला त?
अँ खोइ अब हामी निस्क्यौँ, साथीहरू पनि आइसक्यो है। त्यही हो, दामी छ अरे बाटो चाहिँ साथीहरू, दामी छ भनेर भन्यो साथीले भनिरहेछ। अब कस्तो छ के छ। चितलाङको बाटो गएको थिएँ एकचोटि, मार्को भेरी फार्म, त्यतिखेर ठिकै छ भन्ने कुरा चाहिँ गरिरहेको थियो। अनि त्यही हो मित्रहरू। ऊ टोलीहरू साइक्लिङ कोराको जर्सी लगाएको छ अरे, तर योपालि मैले जर्सी ए कोरा नै उ गर्नै पाइनँ क्या।
तरिका झन्डै गयो यार, कति क्लोज आएको थियो है, राम्रै गयो यार। त्यो पनि स्पिड, म पनि स्पिड हौ। यस्तो धेरै स्पिड आएको, आमा सातो गयो झन्डै यार। सानो स्पिड आएको होइन केटो। त म त धेरै थिइनँ त, त्यो 30-35मै थिएँ त हौ।